के साँच्चीकै सेक्सुअल हेरेसमेन्ट हुन्छ त? नै लगाएर होइन। एसडब्लु भिजामा नर्सिङ कियर गिभर भनेको के हो? बोनस कति हुन्छ? वर्षमा बोनस कति टाइम हुन्छ? कुन कुन महिनामा दिन्छ? स्यालेरी कति हुन्छ? र यो काम कस्तो हो र गर्न कति साह्रो सजिलो के छ? हेलो साथीहरू, गुड आफ्टरनुन। स्वागत छ हजुरहरू सबैजनालाई सरगम अफिसियल युट्युब च्यानलमा। धेरै टाइम पछाडि भिडियो लिएर आएको छु साथीहरू। अनि त्यस पछाडि आज चाहिँ अलिकति स्पेसल, अलिकति अर्कै खालको भिडियो लिएर आएको छु साथीहरू है। अनि त्यसपछि हजुरहरूले मेरो थम्बनेल, टाइटल है अनि हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला मैले चाहिँ के भिडियो लिएर आएको छु भनेर। मैले चाहिँ आज चाहिँ एसएसडब्लुमा नर्सिङ केयर गिभरको बारेमा लिएर आएको छु। अनि यो काम कस्तो हो, कसरी जापान आउने हो होइन, स्यालेरी कति हुन्छ, बोनस कति हुन्छ होइन, काम कस्तो हुन्छ, सिक्नलाई सजिलो होइन गाह्रो कस्तो हुन्छ, यिनीहरूकै बारेमा मैले भिडियो लिएर आएको छु। अनि साथीहरू ढिला नगरिकन सुरु गरिहालौँ है। पहिलो कुरा चाहिँ नर्सिङ कियर गिभर भनेको चाहिँ होइन, हाम्रो दैनिक जीवनमा के हुन्छ त? हाम्रो दैनिक जीवनमा हामी बिहान उठेदेखि सुतुन्जेलसम्म के के गर्छौँ हो, यिनीहरूकै बारेमा चाहिँ हुन्छ है साथीहरू। अनि त्यस पछाडि कसरी आउने भन्दाखेरि चाहिँ पहिला भाषा पास गर्ने, भाषा पास गरिसकेपछि चाहिँ अनि बल्ल हामी चाहिँ होइन स्किल पढेर चाहिँ यहाँ आउन सकिन्छ। अनि आइसकेपछि काम कस्तो हुन्छ भने साथीहरू, हामी चाहिँ नर्सिङ कियर गिभर भनेको चाहिँ तिन प्रकारको हुन्छ। एउटा चाहिँ ग्रुप होम, अनि तोकुबेचु, अनि अर्को युरो कि के भन्छ साथीहरू, त्यो युरो कि के भन्छ, अलिकति धनी व्यक्तिहरू बस्ने हो होइन, उनीहरू धनी व्यक्तिहरू मात्र बस्छन् त्यहाँ चाहिँ। अनि तोकुबेचु भनेको चाहिँ अलिकति ठिक्क स्पेसल टाइपको थोरै मान्छे होइन, थोरै मान्छेमा अलिकति राम्रो खालको हुन्छ। अनि ग्रुप होम भनेको चाहिँ एकदमै ठुलो हो साथीहरू, एकदमै ठुलो। त्यहाँ चाहिँ बुढाबुढीहरू पनि एकदमै धेरै हुने, स्टाफहरू पनि एकदमै धेरै हुने। अनि स्टाफहरूले एउटा ग्रुपमा आज काम गरेको छ भने भोलि अर्को ग्रुपमा, अर्को ग्रुपमा गरेर काम सिक्न एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। 5-6 महिना त काम सिक्नै लाग्छ होला टाइम। अनि सो तोकुबेचु होम भनेको चाहिँ त्यहाँ चाहिँ अलिकति थोरै मान्छे हुन्छ, अनि दुई तिनवटा युनिट हुन्छ। दुई तिनवटा युनिटमा अनि मैले आज एउटा युनिटमा काम गरेँ भने सधैँभरि क्या, सधैँभरि त्यही युनिटमा मात्रै काम गरिबस्ने हो होइन। अनि त्यही भएर चाहिँ अलिकति सजिलो हुन्छ। अनि एउटा युनिटमा 9जना मान्छे हुन्छ। अनि साथीहरू अब कस्तो हुन्छ भने काम चाहिँ कस्तो हुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ हामीलाई जम्मा जम्मी चारवटा ड्युटी हुन्छ होइन। बिहानको ड्युटी, 1 बजीको ड्युटी, अनि त्यस पछाडि बेलुकाको ड्युटी, अनि रातिको ड्युटी, त्यो 4 टाइमको हुन्छ। अनि सबैभन्दा पहिलो कुरा चाहिँ हामीलाई चाहिँ होइन दिउँसोको ड्युटी लगाइदिन्छ। दिउँसोको ड्युटी लगाइदिँदाखेरि चाहिँ हामीभन्दा अघिल्लो, हामीभन्दा सिनियर को छ त होइन, उसले नै हामीलाई चाहिँ काम सिकाउँछ। जस्तो कि 9 बजीदेखि 6 बजीसम्मको काम लगाइदिन्छ होइन। 9 बजीदेखिको 6 बजीसम्मको काम लगाइदिँदाखेरि चाहिँ 9 बजीको स्टाफ को छ होइन, 9 बजीदेखि 6 बजीसम्मको स्टाफ को छ, उसै स्टाफले सिकाउँछ, पुरै सिकाउँछ। हामीले हेर्ने मात्रै हो, केही गर्ने होइन, केही गर्ने होइन। 2-3 महिना त हेरेरै बस्ने हो, उभिने हेरेर बस्ने, खुट्टा यति गल्छ त्यो टाइममा होइन। अनि हेरेर बस्ने हो होइन, उनीहरूले सबै सिकाउँछ, हामीले हेरेर बस्ने, हेरेर बस्ने। अनि बिहानको काममा चाहिँ अब बिहानको स्टाफ जो हुन्छ उसैले नै सिकाउँछ। हाम्रो बिहानको ड्युटी परेको थियो भने त्यहाँ पनि हेर्ने मात्रै हो, बेलुकाकोमा पनि हेर्ने मात्रै हो। जब हामीले हेर्छौँ होइन, अनि बुढाबुढीहरूको बारेमा नि बुझ्छौँ, बुढाबुढी कस्तो छ होइन, कस्तो खाना खान्छ, उनीहरूले साह्रो खाना खान सक्छ कि सक्दैन, जौलो भात खान्छ कि साह्रो भात खान्छ कि होइन, त्यो साह्रो जौलो भात पनि खान नसकेर होइन उनीहरूलाई अझ मिक्सचरमा हालेर मसिनो गरेर दिने हो कि, यिनीहरू सबै कुराहरू सिक्नुपर्छ। त्यहाँ खाल खालको बुढाबुढी हुन्छ नि त साथीहरू, एज एकदमै धेरै हुन्छ, धेरै जस्तो त 90 क्रसहरू नै हुन्छ। मेरो कम्पनीमा पनि त्यस्तै छ। त्यही भएर चाहिँ कसले साह्रो भात, कसले गिलो भात, गिलो भातको पनि कसले लिटो अझ मसिनो मिक्सचरमा हालेर कसले भात, त्यो भात कसले खान्छ भन्ने हो होइन। अनि सबै तिनीहरू बुझ्नु पर्यो, बुढाबुढीहरूको स्वभाव कस्तो छ, औषधि खान्छ कि खाँदैन, टोइलेट अब टोइलेटमै गर्छ कि गर्दैन, कि डाइपरमा गर्छ कि होइन, नुहाउन कतिको मान्छ मान्दैन, अनि समूहमा बस्दाखेरि अरू साथीहरूसँग मिलेर बस्छ कि बस्दैन, उसको कुराहरू ए टु जेड सबै कुराहरू बुझ्नु पर्यो होइन। अनि त्यस पछाडि साथीहरूले हामीलाई काम सिकाउँछ सिकाउँछ 3 महिना चाहिँ। अनि 3 महिना काम सिकाइसकेपछि चाहिँ साथीहरू हेरेर बस्ने हो। अनि 3 महिना पछाडि बल्ल हामीलाई काम गर्न लगाउँछ होइन। अनि काम गर्न लगाएपछि चाहिँ हामीले काम गर्ने हो, अर्को मान्छेले चाहिँ हेरेर बस्ने क्या, पुरै हेरेर मात्र बस्छ। अनि आफूले चाहिँ काम गर्ने, ठिक छ भने ठिक छैन, ठिक छैन भने सिकाउँछन् होइन साथीहरू। अनि त्यसरी काम सिकेर बल्ल बल्ल 3 महिना काम सिकेपछि बल्ल हामीलाई त्यसरी काम गर्न लगाउँछ। अनि त्यस पछाडि काम अब हामीले बिहान दिउँसो बेलुकाको काम सिकिसकेपछि चाहिँ नाइट कामको पालो आउँछ। अनि नाइट काम आइसकेपछि चाहिँ हामीलाई चाहिँ नाइट काम चाहिँ कति टाइममा दिन्छ होइन, कति स्यालेरी हुन्छ भन्दाखेरि चाहिँ साथीहरू नाइट काम चाहिँ हामीले जब कि फाल्टो कामहरू सिकिसकेपछि अनि हाम्रो भाषा अलिकति लेभल अप भइसकेपछि चाहिँ हामीलाई बल्ल नाइट काम दिन्छ साथीहरू। नाइट काम चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ स्यालेरी कति दिन्छ भने चाहिँ जुन यो खाइस्या होइन, हाम्रो कम्पनी अनुसार पनि हुन्छ। यो कम्पनीमा यस्तो, अर्को कम्पनीमा यस्तो भन्ने नै हुँदैन, कम्पनी अनुसार स्यालेरी दिन्छ। अनि पैसा चाहिँ कतिदेखि सुरु हुन्छ भने 2000 होइन, एक नाइटको 2000, 5000, 6000, 7500 यस्तो हुन्छ। हाम्रो चाहिँ 6000 छ भने होइन साथीहरू। नाइट काम चाहिँ कस्तो हुन्छ भने एक दुई दिन चाहिँ आफूभन्दा ठुलो मान्छेले, अब लिडरहरूले हामी सँगै नाइट काम गर्छ होइन, अनि गर्न सक्छ भन्ने भएपछि चाहिँ बल्ल हामीलाई नाइट काम दिन्छ। अनि नाइट काममा चाहिँ कस्तो हुन्छ भने बुढाबुढीहरू आनन्दले सुत्यो भने त ठिकै छ होइन, सुतेन भने कोही कोहीहरू त रातभरि उठ्छ होइन, उठेर आएको आइ उठेर आएको आइ गर्छ, घरि घर जान्छु घरि के भन्ने हो त्यस्तो टाइपको झगडा गर्ने हल्ला गर्ने टाइपको हुन्छ नि त। अनि उनीहरूलाई राम्रोसँगले हेर्नु पऱ्यो। नाइट काममा चाहिँ नर्सहरू हुँदैन, नर्सहरू नभएपछि चाहिँ हल्का गाह्रो हुन्छ, नभए ठिकै हुन्छ। नर्सहरू नभइसकेपछि चाहिँ होइन आफूले सबै काम आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ नि त। त्यही भएर एकदमै विचार गरेर ख्याल गरेर काम गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै गाह्रो हुन्छ, काम हुँदैन तर एकदमै गाह्रो। केही भयो, एक्सिडेन्ट भयो, केही भएर लड्यो, घाउ चोट लाग्यो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। अनि भाषा छैन भने एकदमै गाह्रो है। अनि त्यही भएर चाहिँ नर्सहरूलाई बोलाएर हस्पिटल लग्नुपर्ने हुन्छ होइन, केही भयो भने। त्यही भएर एकदमै धेरै गाह्रो हुन्छ। लडिहाल्यो भने होइन, अनि कुन तरिकाले लडेको थियो, कसरी लडेको थियो, टाउको कता थियो, खुट्टा कता थियो होइन, हात कता थियो, अनि त्यसको बेड कता थियो, यिनीहरूको सबै चित्र बनाएर नै नर्सहरूलाई देखाउनु पर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। सो अलिकति ध्यान दिनुपर्ने हुन्छ साथीहरू होइन। ओभर टाइम भनेको चाहिँ साथीहरू अब ओभर टाइम चाहिँ कुनै कुनै कम्पनीमा चाहिँ हुन्छ, तर कुनै कुनै कम्पनीमा चाहिँ हुँदैन। हाम्रोमा चाहिँ कहिलेकाहीँ हुन्छ नाइट काम गर्ने मान्छेहरू भएन भने। मैले पनि एक दुईचोटि चाहिँ नाइट काम गरेको छु, कोही त्यो नभएर। सेक्सुअल हेरेसमेन्ट भनेको चाहिँ कुनै कुनै खाइस्यामा चाहिँ हुन्छ अरे भनेको पनि मैले सुनेको छु, तर मेरो कम्पनीमा चाहिँ भएको छैन साथीहरू। त्यही भएर मलाई चाहिँ यो प्रति चाहिँ अलिकति धेरै ज्ञान छैन। अरू अरू कम्पनीतिर चाहिँ कतै कतै हुन्छ अरे, त्यसरी नै छुन आउने, अलिकति छाडा कुराहरू गर्ने हो त्यस्तो टाइपको हुन्छ अरे भन्छ साथीहरू, तर हाम्रो कम्पनीमा चाहिँ छैन। त्यही भएर मलाई यो प्रति चाहिँ अलिकति ज्ञान भएन साथीहरू है। छाडाहरू चाहिँ अलिकति बोलिरहेको हुन्छ बुढाबुढीहरू है, त्यो कुराहरूलाई चाहिँ खासमा वास्ता गर्नु हुँदैन। कस्तो मान्छेले चाहिँ है नर्सिङ केयर गिभरको काम गर्न सक्छन्, कसैले चाहिँ गर्न सक्दैनन् भन्दाखेरि चाहिँ अब अलिकति तपाईँहरूसँग अलिकति रिस छ होइन, अलिकति छिट्टो रिसाउने बानी छ, रिस कन्ट्रोल गर्न सक्नु हुँदैन भने चाहिँ यो काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई साथीहरू। किनकि बुढाबुढीहरूले एकदमै धेरै रिस उठाउँछन्, यिनीहरूको अलिकति डिमेन्सिया भएको हुन्छ नि त, दिमाग खुस्किएको हुन्छ, अनि त्यसपछि अहिले गरेको कुरा भरे नै बिर्सिहाल्छन् यिनीहरूले, अनि भनेको कुरा मान्दैनन्। यिनीहरू चाहिँ कस्तो स्वभावको हुन्छ भने ठ्याक्कै बच्चा बच्ची क्या, बच्चा बच्चीलाई यो नगर त्यो नगर भन्यो भने उनीहरूले नगर भन्नुभन्दा अगाडि उनीहरूले गर्छ नि होइन, त्यही हो क्या। बुढाबुढीहरू पनि त्यही हो, नगर भन्यो भने गर्नुभन्दा अगाडि त्यो काम गरिसक्छ क्या उनीहरूले। अनि भनेको मान्दै मान्दैनन्, घर जान्छु भन्छ, रुन्छ, कराउँछ, औषधि खान मान्दैन, नुहाउन मान्दैन। अनि त्यतिखेरमा हामीलाई एकदम इरिटेट हुन्छ। अनि कसै कसै त बिहानदेखि होइन बेलुकी नसुतिन्जेलसम्म होइन, बिहानदेखि बेलुकी नसुतुन्जेलसम्म होइन, नसुतुन्जेलसम्म ननस्टप बोल्छ, ननस्टप बोल्छ। उनीहरूको बोली रोकिँदै रोकिँदैन, रोकिँदै रोकिँदैन होइन। अनि त्यस पछाडि आफूलाई यति गाह्रो हुन्छ है। एउटा चाहिँ त्यहाँ यस्तो हुन्छ नि त, यिनीहरू अब यिनीहरूको स्किनहरू पनि अलिकति कमलो भएको हुन्छ, अनि शरीर थेक्न सक्दैन, यिनीहरूको एज धेरै हुन्छ नि त, अनि लड्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ, लड्यो भने घाउ भइहाल्ने खालको होइन। अनि उनीहरूलाई एकदम ध्यानमा राखिराखेको हुनुपर्छ। अनि हतार हतार काम गर्ने, सबैतिर आँखा घुमाउनु पऱ्यो है। अनि त्यतिखेरमा चाहिँ अनि अब कसै चाहिँ बिचमा आएर बोलिरहेको छ, बोलिरहेको छ, बोलिरहेको छ भने कति इरिटेट हुन्छ नि त साथीहरू। बिहानदेखि बेलुकीसम्म बोल्दा कति इरिटेट होला भन्नु त। उसलाई न त त्यो उसको क्वेसनको आन्सर चाहियो, न त केही चाहियो होइन। त्यत्तिकै ननस्टप बोल्दाखेरि हामीलाई इरिटेट हुन्छ कि नै भन्नु न। अनि कति इरिटेटहरू हुन्छ। अनि यिनीहरू कुराहरूलाई हामीले पुरा खपेर बस्न सक्नु पऱ्यो साथीहरू होइन। अनि अर्को कुरा चाहिँ के भने अब यिनीहरूले औषधि नखाएको खण्डमा होइन, अब आफू मात्रै थियो, अरू स्टाफ थिएन भने दिउँसोको काम त ठिकै हुन्छ, किनकि आफू बाहेक अरू स्टाफ पनि हुन्छ नि त, अनि नर्सहरू पनि हुन्छन् होइन। त्यो भयो भने चाहिँ औषधि खाएन अथवा केही मिस्टेक काम गर्यो, लड्यो ओऱ्यो केही भयो भने चाहिँ होइन, अब नर्सलाई भन्न सकियो अनि अर्को स्टाफलाई भन्न सकियो, अनि प्रब्लम सल्भ गर्न अलिक सजिलो हुन्छ। भनेपछि नाइटमा चाहिँ नर्स पनि हुँदैन, अरू स्टाफ पनि हुँदैन, एक्लैले ह्यान्डल गर्दाखेरि अलिकति धेरै गाह्रो हुन्छ। अनि अलिकति ध्यान दिनु पर्यो साथीहरू यसमा चाहिँ होइन। अनि बुढाबुढीहरूलाई खाना खिलाउँदाखेरि होइन, कसरी खाना खिलाउने होइन, उनीहरूलाई सड्किन सक्छ है, गिलो भात पनि खान नसकेपछि मिक्सचरमा हालेर मसिनो बनाएर दिन्छ क्या यहाँ त। अनि त्यस पछाडि पिउने कुराहरू पनि त्यस्तै लतक्क बनाएर लतत्त पारेर दिन्छ। अनि तिनीहरू पनि खुवाइदिँदाखेरि अलिकति ध्यान दिनु पर्यो होइन। यिनीहरू धेरै कुराहरू छ। अनि कोही कोहीहरूले चाहिँ टोइलेट गर्न सक्दैन नि त, कसै कसैले त बेडमै टोइलेट गरिदिन्छ। बेडमा टोइलेट गरेर पनि बेड पनि सबै भिजाउने क्या, कपडाहरू सबै भिजाउने, कहिलेकाहीँ चाहिँ त्यो हातहरू सबै टोइलेटमा लगेर सबै हातभरि गुनै गु लगाएर होइन, हातभरि गुनै गु लगाइदिइराखेको हुन्छ होइन। अनि यिनीहरू काम गर्नु पऱ्यो, त्यतिखेर एकदमै धेरै गाह्रो हुन्छ। अनि बेड सबै चेन्ज गर्नु पऱ्यो। अब फेरि उनीहरूको शरीर हल्लिँदै हल्लिँदैन, अनि उनीहरूलाई यता घुम उता घुम, यता फर्की उता फर्की भन्दै बिस्तारो मायाले माया गरेर बेडहरू सबै चेन्ज गरिदिनु पऱ्यो, उनीहरूको गुलाएको होइन शरीर सबै पुछिदिनु पऱ्यो। अनि एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। त्यही भएर चाहिँ होइन, यदि तपाईँहरूलाई रिस उठ्दैन, रिस त उठ्छ, रिस नउठ्ने त कोही पनि हुँदैन, तर अलिकति रिस कन्ट्रोल हुन सक्नेहरू मात्र यो काम गर्न चाहिँ सजिलो हुन्छ। अनि त्यस पछाडि गर्न नसक्ने चाहिँ गर्न चाहिँ सकिन्छ साथीहरू। अनि यस काममा चाहिँ स्यालेरी कति छ भन्नुहुन्छ भने चाहिँ स्यालेरी चाहिँ हाम्रो चाहिँ 170बाट स्टार्ट भएको, बेसिक 170बाट स्टार्ट भएको चाहिँ 190सम्म हुन्छ साथीहरू। अनि त्यहाँभित्रमा चाहिँ होइन अब बोनस कति छ होइन, बोनस कति छ भन्ने कुरा हो। अनि त्यसपछि नाइट ड्युटी कति छ त होइन, अनि नाइट ड्युटी कति छ महिनामा चाहिँ त्यस्तै नाइट ड्युटी चाहिँ 4 दिन 5 दिन 6 दिन हुन्छ है साथीहरू। अनि त्यही भएर चाहिँ अब नाइट ड्युटीको पनि स्यालेरी कति छ त होइन, 6 दिन भयो भने त 6 चाका 36 भइहाल्यो, 36,000 आइहाल्यो। अनि त्यस पछाडि अब 2,000 5,000 थियो भने पनि अब त्यही अनुसारको स्यालेरी आउँछ थपेर होइन। अनि त्यस पछाडि बोनस चाहिँ कति हुन्छ भन्नुहुन्छ भने साथीहरू, बोनस चाहिँ कम्पनी अनुसार हुन्छ। अनि त्यसपछि नाइट ड्युटीको स्यालेरी पनि कम्पनी अनुसार, अर्को स्यालेरी पनि कम्पनी अनुसार नै हुन्छ। तर 170देखि 190भन्दा माथि चाहिँ स्यालेरी चाहिँ छैन है साथीहरू, साँच्ची भनेको मैले धेरै साथीहरूलाई बुझिसकेँ, त्यत्रो चाहिँ छैन। अनि बोनस चाहिँ कति हुन्छ भने चाहिँ सबै हाम्रो एग्रिमेन्ट पेपरमा नै सबै लेखेको हुन्छ साथीहरू। त्यही भएर चाहिँ बोनस कति हो अनि वर्षमा कति बोनस आउँछ त होइन, वर्षमा कति बोनस आउँछ, कुन कुन महिनामा दिन्छ भनेर सबै लेखेको हुन्छ, त्यही अनुसार हुन्छ। जस्तो कि मेरो कम्पनीमा चाहिँ बोनस कति हो, 12 महिनामा एकचोटि दिन्छ, अनि त्यसपछि 6 महिनामा 7 महिनामा एकचोटि गरेर चाहिँ जम्मा जम्मी बोनस चाहिँ 8 लाख बोनस छ भनौँ है। अनि वर्षमा त्यति छ। अब के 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 काटेर अलिक थोरै थोरै नै आउँछ बोनस, त्यस्तो छ साथीहरू। बोनस धेरै थियो भने चाहिँ स्यालेरी थोरै हुन्छ, स्यालेरी धेरै थियो भने चाहिँ बोनस धेरै हुन्छ। अनि साथीहरू सबै भएर लास्टमा मेन्टेन हुने चाहिँ एउटै हो साथीहरू। ल यही हो साथीहरू आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गर्नुहोस्, अझ धेरै जानकारीहरू लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, अनि मैले फेरि अर्को भिडियो बनाउने छु है साथीहरू। अनि अर्को कुरा लास्टमा चाहिँ के भन्छु भने पढ्दै हुनुहुन्छ नर्सिङ केयर गिभरको बारेमा पढ्दै हुनुहुन्छ, जापान आउन चाहनुहुन्छ भने चाहिँ साथीहरू त्यो बुक राम्रोसँगले पढेर आउनुहोला। अनि अगाडि नै माइन्ड मेकअप गर्नुहोला, मैले यहाँ गएर यस्तो काम गर्नेछु उस्तो काम गर्नेछु भनेर। यहाँ आएपछि त हामीले धेरै कामहरू गर्नुपर्छ, बुढाबुढीलाई नुहाइदिनु पर्यो, लुगा फेरिदिनु पर्यो, उनीहरूको गु सोरिदिनु पर्यो होइन। अनि एभ्रिथिङ गर्नका लागि चाहिँ अगाडि नै माइन्ड मेकअप गरेर आउनु होला। अब कुनै बेला त यस्तो टाइम पनि हुन्छ कि हामीले उनीहरूको गु सोरेर होइन, सोरिसक्ने बित्तिकै हामीले ब्रेक लिएर परतिर गएर खाना खानुपर्ने हुन्छ नि, त्यो टाइममा कति घिन लाग्छ हामीलाई होइन। अब म नि कस्तो थिएँ भने त नेपालमा हुँदाखेरि चाहिँ खाना खाँदै गरेको बेला कसैले फोहोरी कुरा गर्यो भने मैले त्यो खाना खाँदिनँ थिएँ कि, छि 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 भनेर नखाने मान्छे। अब यहाँ आइसकेपछि चाहिँ अहिले कसैको गु सोरेर गएर खाना खानुपर्ने हुन्छ, त्यो पनि एउटाको सोरेर त हुँदैन, दुई तिनजनाको सोरेर अनि त्यही टाइममा गएर खाना खानुपर्ने हुन्छ नि, यति गाह्रो हुन्छ। अहिले नै माइन्ड मेकअप गरेर आउनु होला, उनीहरूलाई सबै थोक गरिदिने हो होइन। हाम्रो दैनिक जीवनमा हाम्रो शरीरलाई के के गरिन्छ यिनीहरू सबै कुरा गरिदिने हो, त्यही भएर सबै कुराहरू राम्रोसँगले पढेर आउनु होला भन्न चाहन्छु। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा त हजुरहरूले N3 पनि नेपालमै बसेर पढेर पास गरेर आउनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।